प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणपछि सत्ता गठबन्धनभित्र देखिएको सङ्कट, अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुको सिधा सन्देश, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भित्री तयारी र अन्तर्राष्ट्रिय शक्तिहरूको नेपालको राष्ट्रिय राजनीतिभित्र सिधा प्रयास र निष्कर्ष के हो, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक बालकृष्ण नेउपानेसँग। सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुको नेपाल भ्रमणपछि अहिले सरकार परिवर्तनको चर्चा फेरि सुरु भएको छ। खास गरी अमेरिकन लबीले चाहिँ नेपालमा यो केपी ओली नेतृत्वको सरकारले बीआरआई फ्रेमवर्क सम्झौतामा हस्ताक्षर गरिसकेपछि त्यो प्रकारको प्रेसर अहिले परेको छ। इन्डियाको पनि कहीँ न कहीँ त्यसमा चाहिने सहमति रहेको भन्छन् विज्ञहरू। अहिलेको परिस्थिति त्यस्तै हो अथवा अमेरिकी सहायक विदेश मन्त्री लुले नेपाल आएर के भनेको हुन सक्छ?
अब यो कस्तो भयो भने चीनमा गएर बीआरआई फ्रेमवर्क ऋण पनि हुनसक्छ, अनुदान पनि हुनसक्छ भनेर जुन सन्धि गर्ने दुईजना मान्छे, काङ्ग्रेसको तर्फबाट परराष्ट्र मन्त्री आर्जु देउबा राणा
हजुर हजुर
र कम्युनिस्टको तर्फबाट एमालेका अध्यक्ष केपी शर्मा ओली, यो लु भ्रमणमा नेपालमा आउने पहिले नै मिति तय भइसकेको थियो। उनीहरू यो अमेरिकन मालिकलाई जवाफ दिन नसकेका कारणले केपी शर्मा ओली सामान्य काममा झापामा गएर बस्नुभयो, लुसँग भेटघाट गर्नु हुँदैन, भेटघाट गरौँ भने यसले हप्काइ धप्काइ गर्छ भनेर।
हजुर हजुर
परराष्ट्र मन्त्री अन्तर्राष्ट्रिय न्यायालयको के एउटा सम्मेलनमा भाग लिन भनेर उहाँ उता भाग्नुभयो।
हजुर हजुर
यो लुकै डरले यी दुईजना मान्छे भागे। अब लुले शेरबहादुर देउपा र तपाईँको प्रचण्डलाई भेटे र केही तपाईँको मानवाधिकार व्यवसायीलाई पनि भेटे भन्ने सुन्छु म।
हजुर हजुर
त्यसपछि नेपालमा रवि लामिछानेलाई भेट्नेको पनि लर्को लाग्यो। रवि लामिछानेलाई मानवाधिकार हनन भयो भनेर बोल्ने पश्चिमाले सञ्चालन गरेका मानवाधिकारवादी पनि बोल्न थाले। अब यो सरकार त्यो लुसँग कति बढी डराछ भने अमेरिकासँग गरेको सम्झौता ल्याइ चाहिँ उसले जब यो सार्वजनिक गर्नुपर्छ, यो चाहिँ पारदर्शी हुनुपर्छ भनेर जाने बित्तिकै सरकारले आफ्नो वेबसाइटमा राख्यो चीनसँग भएको यो बीआरआई फ्रेमवर्कको सम्झौता।
हजुर चीनसँग भएको सम्झौता। हजुर हजुर
म तपाईँलाई 46 सालमा लान्छु। 46 सालको परिवर्तन हुँदा मरिचमान सिंह श्रेष्ठ र राजा ज्ञान वीरेन्द्रले चीनसँग एन्टी एयरक्राफ्ट गन ल्याएको थियो यहाँ केही थान।
हजुर हजुर
अनि ती हात हतियार लिएर आउँदा सभागृहमा गणेशमान सिंह लगायत काङ्ग्रेसका मान्छेले किन चाइनासँग हतियार ल्याउनु पर्यो, नेपाललाई किन हतियार चाहियो भनेर त्यहाँ सभामा सुन्ने मान्छे अहिले पनि जीवितै छन्। त्यसपछि गणेशमानका घरमा चन्द्रशेखर आएर नेपालको राजनीतिमा धावा बोले। त्यसपछि परिवर्तन भयो। परिवर्तन भएपछि त्यो सरकारले, अन्तरिम सरकार, भट्टराईका सरकारले त्यो एन्टी एयरक्राफ्ट गन काठमाडौँका सडकमा त्यो चाहिँ सेनाको सानो जिपमा राखेर त्यो पछाडिपट्टि चक्कावाला हुँदो रहेछ, त्यो वरिपरि घुमायो। मैले पनि देखेको छु।
हजुर हजुर
त्यो जुन परिवर्तन भएपछि जसले परिवर्तन भयो, के के ल्यायो तिमीहरूले नेपालमा, त्यो नेपालमा ल्याएको कुरो तिमीहरूले सार्वजनिक गर भन्ने दबाबका कारणले ती एन्टी एयरक्राफ्ट गनहरू अथवा चाइनिजले दिएका हतियारहरू टुँडीखेल वरिपरि सेनाले घुमायो, सर्वसाधारणलाई देखायो।
हजुर
त्यो हेर्ने मान्छे मध्येको म पनि एउटा हो। अर्थात् यहाँ जम्मै काम विदेशीले गर्दो रहेछ। 45 सालको 46 सालको परिवर्तन चाइनिज एन्टी एयरक्राफ्ट गनका कारणले भयो।
हजुर।
अब अहिले चाहिँ के भयो भने चाइनासँग ऋण अथवा अनुदानमा, ऋण पनि हुनसक्छ अनुदान पनि हुनसक्छ भनेर सन्धि गरे। लु साहेब आउनुभयो, उहाँहरूका मालिक लु साहेब आउनुभएपछि प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले मालिकसँग भेट्ने इच्छा गरेनन्, भागे, तर्किनुभयो।
तर्किनु भयो उहाँ, अप्ठ्यारोमा पऱ्यो
अब आएर जाने बेलामा यो सार्वजनिक भयो, यो पारदर्शी हुनुपर्छ भन्ने बित्तिकै मालिकको आज्ञा बमोजिम हिजो बेलुका सार्वजनिक भयो।
साह्रो।
यसले के प्रमाणित गर्छ भने नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र होइन रहेछ, विदेशीको कठपुतली रहेछौँ हामी। 45 सालदेखि नै हामीहरूलाई 46 सालदेखि नै कठपुतली बनाइएको रहेछ। र अब कस्तो देखिँदैछ भने यो जुन 1-1.5 वर्ष 2 वर्षभित्र संसारमा तालिबान, अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गर्यो, अमेरिकन भागो।
हजुर हजुर
त्यसपछि यो चाहिँ सत्ता परिवर्तनको दोस्रो श्रृङ्खला निर्वाचनबाट होइन डाङ्गाडुङ्गाबाट भन्ने श्रीलङ्कामा आयो, त्यहाँ पनि अमेरिकनको इन्भल्भमेन्ट छ। तेस्रो आयो चाहिँ बङ्गलादेश, अहिले चौथो आयो सिरिया।
हजुर हजुर
यी जम्मै ठाउँमा अमेरिकनको संलग्नता छ। सिरियामा पनि छ, बङ्गलादेशमा पनि छ, श्रीलङ्कामा पनि छ, अफगानिस्तानमा पनि छ। यो श्रृङ्खला कहाँसम्म जान्छ अब? त्यो श्रृङ्खला कदम कदाचित नेपालमा त आउँदैन। यो जसरी हिजो एन्टी एयरक्राफ्ट गन आउँदाखेरि पञ्चायत व्यवस्था गयो,
हजुर हजुर
अहिले बिआरआई गरेको कारणले र मालिक आएर रिसाएर हिँड्ने बित्तिकै मालिकलाई रिसाउन दिनु हुँदैन, मालिकले त सत्ता छोड हटाइदिन्छ भनेर म त अब के देख्दैछु भने केपी शर्मा ओलीको सरकार मात्रै होइन, यो सिस्टम जान्छ अब।
त्यस्तो सङ्केत छ र
त्यस्तो सङ्केत छ। पहिले पहिले त सरकार हट्ला,
जस्तै सिस्टम हटाउनको निमित्त त पश्चिमाले त जहाँसम्म लाग्छ यो सिस्टमलाई त राख्न नै खोज्छ, जोगाउन नै खोज्छ।
होइन अरूले हटाउँछ नि त। आखिर हटाउने सिलसिला त मैले अफगानिस्तानबाट सुरु भएको चाहिँ सिरियासम्मको भने तानाशाही शासकहरू हटे, जनताले नमानेका शासकहरू हटे।
हजुर हजुर
बङ्गलादेशमा पनि 86% ल्याएर आएकी थिइन् ती प्रधानमन्त्री, ती हटिन्। अब नेपालमा पनि कथम कदाचित यो अमेरिकनले अमेरिकनको पनि एउटा कोसिस छ यिनीहरूलाई जम्मै हटाएर अझ यो सिस्टम चाहिँ यही राख्ने, तर आफ्ना चाहिँ अनुचरहरू राख्ने। र केही मान्छेको आशंका यो रवि लामिछानेको यो चाहिँ तपाईँको चाहिँ निलो क्रान्ति छ नि, उसले निलो क्रान्तिका नाममा जब यी लु आएपछि अनि यहाँ मानवाधिकार व्यवसायी पनि चलमलाउन थाले। अनि एउटा मैले काहीँ भिडियो हेर्दै थिएँ, बाबुराम त कस्ता रहेछन् भने बाबुराम दिल्ली गए, यहाँ चाहिँ तपाईँको राजा शासन हटो।
हजुर हजुर
बाबुरामजी तपाईँको तराई आन्दोलनका लागि तराई गए, तपाईँको तराई आन्दोलन सुरु भयो। यो बाबुराम अहिले के हो भने रवि लामिछानेलाई भेट्न हिँडिराखेका छ, अनि मानवाधिकार व्यवसायी पनि हिँडिराखेका छन्।
भनेको अबको सरकार
यो जम्मै पश्चिमा व्यवसायी हुन्, पश्चिमा व्यवसाय। अब केही उथलपुथल हुन सक्छ, व्यवस्था चाहिँ अमेरिकन पनि यही राख्नेमा छ, तर यी मान्छे चाहिँ हटाउनेमा छ।
हजुर जस्तै जुन प्रकारको सङ्केत देखियो नि यहाँनिर, बाबुराम भट्टराई रवि लामिछानेलाई भेट्न गए, मानव अधिकार कर्मीहरू अहिले चाहिँ रवि लामिछानेमाथि रवि लामिछानेको मानव अधिकार उल्लङ्घन भयो भनेर जुन प्रकारको प्रतिक्रियाहरू आइरहेका छन्, रविलाई सरकारले जुन प्रकारको व्यवहार गरिरहेको छ, पुष्पकमल दाहालले पनि बोलेका छन्।
जेलेन्स्की मोडलको कोही मान्छे खोज्दैछ। हो
वास्तवमा कङ्ग्रेस एमालेको पार्टीले चाहिँ राजनीतिक प्रतिशोध राख्यो रवि लामिछानेमाथि, यसको परिणाम राम्रो हुँदैन भनेका छन्।
हो हो यही हो रवि उसको तर्क गराई हो। अब उसको तर्क गराई के छ भने प्रचण्डको हो, यत्रो भोट ल्याएर जितिया मान्छेलाई यसरी थुन्नुहुन्छ, हामी त भोट ल्याएर जित्ने बित्तिकै यसरी दिनु, त्यो मोडलमा जाँदैछ। त्यसैले जब लुको भ्रमण आएपछि यी मानवाधिकार व्यवसायी पनि चलमलाउन थाले, बाबुरामजी पनि चलमलाउन थाले, यहाँका कथाकथित बुद्धिजीवी भन्ने पनि रवि लामिछानेलाई घनघोर अन्याय भयो भन्न थाले। यो देशमा अहिले 50,000 मान्छे अनुसन्धानमा छन्, 76 जिल्लामा 50,000 मान्छे अनुसन्धानमा थुनामा छन्।
हजुर हजुर
ती मान्छेको चाहिँ मानव अधिकार हनन भयो कि भएन? ती मानव अधिकार व्यवसायीले जसले सहकारीमा पैसा राखे त्यो पैसा नपाएर त्यसले औषधि गर्न नपाएर मान्छे मरिरहेको छ, तिनीहरूको चाहिँ हनन भयो कि भएन यी मानव अधिकार व्यवसायी? अब यही रवि लामिछानेका काण्डबाट एउटा ब्लू चाहिँ निलो क्रान्ति, यो चाहिँ यसको नेतृत्व कसले गर्छ भने लुले गर्छ, जो आएर हिँड्यो यहाँ 2 दिन घुमेर र त्यहाँ भन्दै गयो भने सर्वसाधारणलाई पनि भेट्ने है।
हजुर।
ती सर्वसाधारणभित्र चाहिँ मानव अधिकार व्यवसायी चुप्प लागेर बसेका मानव अधिकार व्यवसायी अहिले चुप्प लाएर मानव अधिकार व्यवसायी आएर कथाकथित केही चाहिँ बुद्धिजीवीहरू पनि रवि लामिछानेलाई अन्याय भयो, त्यसो भए ठग्न पाइन्छ त सहकारी, अनुसन्धानै गर्न नपाउने राज्यले।
अमेरिकनहरू अहिले जुन मोडेलको चाहिँ तयारीमा रहेको देखिन्छ त्यसको नेतृत्व, प्रधानमन्त्रीको नेतृत्व कसले गर्न सक्ला, को अगाडि सार्ला, के देखिन्छ?
त्यो चाहिँ अब अहिलेलाई प्रचण्डलाई नै सार्ला जस्तो छ, पुष्पकमल दाहाललाई।
ए पुष्पकमल दाहाललाई।
ऊ जे पनि गर्न सक्ने मान्छे, जे पनि हुनसक्छ। लुको चाहिँ तपाईँको यो देशको अहिले सत्तैबाट उसले धम्की दियो नि, म संसदबाट पनि विशेष अधिवेशन बोलाउँछु, सडकबाट पनि लाखौँ मान्छे ल्याउँछु भनेको त्यो अमेरिकन डलर बोलेका हुन्। त्यो प्रचण्ड बोले होइन, प्रचण्डको डलर बोलेको। त्यसैले त्यस्तो केही घटना घट्न सक्छ है। त्यस्ता जब यी चलबलाउन थाले नि मान्छे, मलाई सबभन्दा बढी मानवाधिकार व्यवसायीहरू निस्के, त्यसपछि बाबुरामजी हिँड्न थाले, प्रचण्डजीले त हुङ्कार गर्न थालो।
हजुर।
त्यसो भए चिनसित राज्यले सम्झौतै गर्न नपाउने, अमेरिकनले जे जे भन्यो त्यही त्यही गरिदिनु पर्ने हामीहरूले, हामी स्वतन्त्र राष्ट्र होइनन्। यी प्रचण्ड र यी कम्पनी कसको सेवा गर्दैछन्
भनेको यदि सरकार परिवर्तन भयो अथवा त्यो एउटा चाहिने सहमतिमा, भित्री सहमतिमा त्यस्तो भयो भने रवि लामिछाने छुट्छन्, रविको पार्टी रासोपा सरकारमा जान्छ।
भयो भने जान्छ। अनि प्रचण्ड, अनि मलाई अस्ति एकजना मान्छेले, भारत दिल्लीबाटै आएको मान्छे हो, त्यो मान्छेले मलाई के भन्थ्यो भने जतिखेर माओवादीहरू यहाँ आन्दोलन गरिराखेका थिए 12 बुँदेभन्दा 1-1.5-2 महिना अगाडि अशोका होटेलको, भारतको 5 स्टार अशोका होटेलमा 8 जना सेनेटर थिए। ती सेनेटरको काम के थियो भने माओवादी द्वन्द्वको माओवादीलाई फाइनान्सिङ गर्ने, हतियार उपलब्ध गराउने र त्यसलाई गाइड गर्ने। त्यसैले मैले यो इन्डो पश्चिमा भन्दैछु नि, इन्डो सोनिया गान्धी अनि पश्चिमा, अहिले ठ्याक्कै त्यही मोडल।
हजुर हजुर।
अहिले चिनसित तपाईँ बिआरआई गर्ने बित्तिकै यो भाँडभैलो किन? नेपालले हाम्रा छिमेकीसँग कुनै कागजै सही नै गर्नु नहुने, अनि हाम्रा प्रधानमन्त्री किन भाग्नुपर्ने, हाम्रा परराष्ट्र मन्त्री किन भाग्नुपर्ने, किन यसलाई डिफेन्ड गर्न नसक्ने?
जस्तै
अरू कुनै सन्धि सही चाहिँ तपाईँको उहाँहरूले सार्वजनिक गरेका छैन वेबसाइटमा।
बीआरआईको सम्झौताको फ्रेमवर्कमा हस्ताक्षर भएको छ। अब चीन भ्रमणको क्रममा चाहिँ कङ्ग्रेस र एमालेको तयारी हेर्दाखेरि कङ्ग्रेसले प्रष्ट रूपमा भनेको थियो चीनसँग बीआरआई अन्तर्गत ऋण नलिने, अनुदान मात्र लिने र त्यसमा प्रधानमन्त्री ओलीजी पनि सहमत भइसक्नु भएको छ भनेर उहाँहरूले भन्नुभएको थियो। तर चीन पुगेर चाहिँ जुन प्रकारको परिस्थिति देखियो, चीनले मानेन। त्यसपछि एड अन्तर्गत चाहिँ जो सम्झौतामा
एड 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 भनेको लोन पनि ऋण पनि हुनसक्छ, अनुदान पनि हुनसक्छ, सहयोगमा आयो हो,
त्यहाँ गएर चाहिँ यहाँ जुन प्रकारको तयारी थियो चीन गएपछि अप्ठ्यारोमा पर्यो सरकार।
अप्ठ्यारोमा पऱ्यो। र किन फेरि बाध्य भएर परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले यो कागजमा सही गर्नुभयो भने यहाँ आउने बित्तिकै त्यो कागजमा सही नभएर आएको भए प्रचण्डले लखेटिहाल्थ्यो, ए हाम्रो देशमा बिआरआई गर्दै गरेन भनेर फेरि सरकारलाई चाहिँ अप्ठ्यारो पर्थ्यो, जनता पनि लखेट्थे, यो त अमेरिकनको पिट्ठु सरकार भयो भन्थे।
हजुर हजुर हजुर।
त्यसबाट बच्नका लागि ऋण अथवा अनुदान भनेर सही गरे। अब पश्चिमाले चाहिँ तपाईँको अमेरिकनले चाहिँ के भन्नु भने तिमीहरूसित चिनसँग त कन्ट्याक्ट नै गर्नु हुँदैन, सम्बन्धै स्थापना गर्नु हुँदैन। र अहिले भन्नुहोस् न, कम्युनिस्टका बारम्बार तपाईँको 2 दर्जन जति बढी, 2 दर्जनभन्दा बढी, 3 दर्जन बढी कम्युनिस्टका नेता चिनले बोलाएर भ्रमण गराइसक्यो।
हरेक कम्युनिस्टका नेतालाई अहिले चीनले भ्रमण गराउँदैछ। अहिले अमेरिकाले के देख्यो भने अब नेपालबाट हामीहरूले चीनलाई जुन हिर्काउने, यहाँबाट जुन तपाईँको हाम्रो चाहिँ आधार क्षेत्र बनाएर केही एक्सन गर्नेमा थियो, अब अप्ठ्यारो पऱ्यो है। अब यो फ्रेमवर्कमा चाहिँ सार्वजनिक गरे, पहिले बिआरआई गर्दाको चाहिँ खै त सार्वजनिक भयो, ओरिजिनल छ नि त त्यतिखेर 17मा सही भएको कागज त छ एउटा, यो त अहिले फ्रेमवर्कमा हो।
हजुर
त्यो ओरिजिनल बिआरआई कसले गर्यो त? त्यो बिआरआई सही गर्ने को हो? त्यो किन सार्वजनिक हुँदैन? र अब अहिले हेर्दाखेरि यो जुन अमेरिकनहरूको जुन बढी चासो छ र त्यसलाई देखेर परराष्ट्र मन्त्री र प्रधानमन्त्री भाग्नुभयो, त्यसलाई छल्नुभयो विभिन्न बहाना बनाएर भन्दाखेरि कुरो त कडा छ।
हजुर हजुर
अनि त्यो आइसकेपछि अनि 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 छरपष्ट गराउने रवि लामिछानेका कुरा निकालेर हरियो क्रान्तिका कुरा निस्किन थालेपछि अब यो देशको त सार्वभौम सत्ता त रहेनछ, एउटा कागजमा सही पनि गर्न हामी पाउँदा रहन्छौँ। हिजो 45 सालमा पनि चीनसँग हामीहरूले हतियार ल्याउँदा, एन्टी एयरक्राफ्ट गन ल्याउँदाखेरि पञ्चायत गयो। अहिले चाहिँ केपी शर्मा ओलीले बिआरआई फ्रेमवर्कमा सही गरेर एड अथवा अनुदान अथवा ऋणमा भन्नुहोस् न, अनुदान अथवा ऋणमा म गर्छु भन्ने बित्तिकै यत्रो भाँडभैलो सुरु भयो।
हजुर हजुर
त्यसैले यो भाँडभैलो नरोकिन सक्छ। यो विदेशी ल्याएपछि समस्या कस्तो छ भने हाम्रा देशका भोका नाङ्गा जम्मै भोका नाङ्गा छन्, चुनावमा पनि पैसामा भोट हाल्छन्, आन्दोलन पनि यहाँ पैसामा गर्छन्।
हजुर हजुर।
अब डलर आइदियो भनेदेखि त यहाँ त तपाईँको जम्मै पुरो पुरो उफ्रिन्छन् बाबुराम लगायत मानिसहरू। यो चाहिँ के हो भने खतरापूर्ण अवस्था आयो है।
अनि केपी ओलीको सन्दर्भमा, एमालेको सन्दर्भमा हामीले भन्नुपर्दा अब त्यो पार्टी पनि त राष्ट्रवादी पार्टी त होइन।
त्यो चाहिँ जम्मैसित चाहिँ बेकुब बनाएर व्यवसाय गर्ने पार्टी हो, राष्ट्रवादी पार्टी होइन।
हजुर हजुर
अमेरिकनसँग पनि एसपिपी सम्झौता पास गरिदिन्छु भनेको छ, एसपिपी सम्झौताको तपाईँको चाहिँ सैद्धान्तिक सहमति दिइसकेको छ अरे, अनि एमसिसी पनि गरेको छ, भारतीयलाई नागरिकता पनि दिएको छ, चाइनासित गएर बिआरआई पनि गरेकै छ। जम्मैलाई जम्मैलाई भाडाको चिज हो यो, फेरि यो भाडामा काम गर्ने पार्टी हो यो। तर अहिलेको हकमा जुन चीनसँग गरेको बिआरआई सम्झौता जुन फ्रेमवर्क छ नि, त्यसको कारणले जुन भाँडभैलो आउन खोज्दैछ नि, त्यो चाहिँ खतरापूर्ण हो। नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र होइन है भन्ने प्रमाणित गर्न खोज्दैछन् यिनीहरूले। हामीहरूले त यो सेटेलाइट स्टेट हो, यो पश्चिमाको सेटेलाइट स्टेट हो, हामीहरूले जे भन्छौँ त्यही गर्नुपर्छ। र जब प्रचण्डले धम्की दिए अब म विशेष अधिवेशन बोलाउँछु, त्यहाँबाट पनि आन्दोलन गर्छु, सडकबाट पनि आन्दोलन गर्छु भनेको यो जम्मै पश्चिमाको आन्दोलन हो। अब डलरको सञ्चित राष्ट्र ब्याङ्कमा राम्रो बढ्छ अब, किनभने डलर यही आन्दोलनका लागि आउँछ।
हजुर हजुर।
अनि बाबुरामजी पनि डलर खान्छन्, अरू अरू कथित बुद्धिजीवी पनि रवि लामिछानेलाई अन्याय पऱ्यो भन्ने देखिने मान्छे
भनेको पश्चिमा अमेरिकन राष्ट्रले चाहिँ आन्दोलनको निमित्त फेरि डलर खर्च गर्दैछ।
अब खर्च गर्नमा सुरु गरौँ। अब यो लु आएपछि अब यसको असर कथम कदाचित अमेरिकनले नेपालमा परिवर्तन गर्यो भने यसको मार भारतलाई पर्छ। अब
भारत चाहिँ अहिलेको नेपालको सरकार परिवर्तन अथवा कतिपयले कोर्स करेक्सन पनि हुन सक्छ भन्ने कोणबाट जे चर्चा चलिरहेको छ, यो खालको परिवर्तनमा भारत पनि अमेरिकनसँग सहमतिमा छ।
होइन, छैन। भारत चाहिँ कस्तो छ भने यो व्यवस्था टेकेर पश्चिमाहरू नेपालमा आए, पश्चिमा चाहिँ तपाईँको हिजो आन्दोलनका नाममा बङ्गलादेशमा आए र भोलि यही व्यवस्था रहिराखो भने चाहिँ मेरो देश पनि टुक्रा गर्ने रहेछन् है यिनीहरूले। हिजो 12 बुँदेबाटै गल्ती भएछ मेरो भनेर ऊ चाहिँ 12 बुँदे करेक्सनमा छ। त्यस्तो एउटा आन्दोलन र 12 बुँदेको करेक्सन गर्ने यो व्यवस्थै फ्याँकिदिने आन्दोलन भारतले खोजिराखेको छ। पश्चिमाले चाहिँ के गरेको छ भने यो जम्मै व्यवस्था त हामीहरूले ल्याएको हो, यो यही व्यवस्थाका नाताबाट भारत र चीनको बिचमा आएर हामी यहाँ बस्नुपर्छ। पहिले चीन ठेगान लाउनुपर्छ अनि भारत टुक्र्याउनुपर्छ। हिजो हेर्नुहोस् त चाहिँ तपाईँको सोभियत रुस 15वटा टुक्रा गर्यो, कसले गर्छ त? अमेरिकाले गरे, पश्चिमाले गरे हो।
हजुर हजुर
अब अमेरिकासँग प्रतिस्पर्धा गरेको शक्ति त चीन हो। अहिले फेरि बर्मामा आन्दोलन सुरु भइरहेछ, हेर्नुहोस् है फेरि यहाँ।
हजुर हजुर।
अब सिरिया पछाडि बर्मामा सुरु हुन्छ अब यो काम, त्यसपछि फेरि नेपाल आउन पनि सक्छ। त्यसैले यो मोमेन्टमा भारत छ जस्तो मलाई लाग्दैन। भारत चाहिँ बरु यो व्यवस्थै हामीहरूले सोनिया गान्धीले गरेको गल्तीलाई करेक्सन गरौँ है भन्ने लाइनमा भारत छ भन्ने सुन्छु म।
हजुर हजुर।
तर यो चाहिँ के हो त भन्दाखेरि अहिले सिधै रवि लामिछाने, प्रचण्ड र शेरबहादुर। प्रचण्ड फेरि यो जम्मै जन पैसा मान्छे हो, जसको जे काम पनि गरिदिन्छ यसले,
प्रचण्ड दक्षिण होस्, पश्चिम होस् अथवा उत्तर होस्, सबैतिर कम्फर्टेबल।
कम्फर्टेबल भन्ने पैसाको मान्छे भन्नुहोस् न, सत्ता र पैसाको मान्छे। अहिले जुन यो लु आएपछि प्रचण्डको स्वर जुन बढी देखिरहेको छ
हजुर हजुर।
र रवि लामिछानेलाई अन्याय भनेको छ, र यी कथित बुद्धिजीवी भन्छु, मानव अधिकार व्यवसायी भन्छु, पहिले देशभरिमा कति मान्छे अनुसन्धानमा छ तिनलाई अन्याय पऱ्यो परेन त्यो हेर न, पहिले अनुसन्धानै गर्न नपाउनु
तर रवि लामिछानेको चाहिँ अहिले जुन प्रकारको राजनीतिक प्रतिशोध राखेर रातारात पुर्याइरहेको छ, त्यसले रवि लामिछानेको ज्यान चाहिँ खतरामा छ भन्छन् नि त।
होइन, यो बेकार कुरा हो नि। कसरी खतरा हुन्छ ज्यान? रवि जीवी कहाँ गयो त? लुकाउने त यिनीहरू नै हुन्। त्यो खालि नेता बनाउने खेल हो यो, नेता बनाउने खेल हो यो, पश्चिमाको यो लुको खेल हो, यो पनि प्रचण्डको खेल हो।
यो नेता बनाउने मात्र खेल हो।
किन ज्यानको खतरा हुने?
स्वास्थ्य अवस्था खराब छ, प्रहरीले चाहिँ हजुर।
हस्पिटल लगेको भयो नि त, ठिक छ। हिजो मैले अस्ति कान्तिपुर पत्रिका पढेको, मैले जतिखेर रवि लामिछाने गृहमन्त्री थिए, यिनै सहकारी पीडितले हाम्रो गृह पैसा ठगेर खाए ककरले अनुसन्धान गरी पाऊँ भनेर निवेदन दिन जाँदा पुलिस लाएर ती पुलिसको अफिसबाट बाहिर निकालियो, लाठी चार्ज भएको छ त्यतिखेर ती मान्छेलाई। अनि यी मानव अधिकार व्यवसायीले त्यो चाहिँ मानव अधिकार देखेनन्। त्यत्रो पदवाला मान्छेले जनता पैसा त्यसरी ठग्न पाइन्छ? ठगेको होइन, अनुसन्धान त गरौँ न, अदालतमा छैन त मुद्दा, जाला नि त अदालतमा मुद्दा।
तर यहाँनिर कहीँ न कहीँ जस्तै रवि लामिछानेमाथि जुन प्रकारको चाहिँ अनुसन्धान चलिरहेको छ, यसभन्दा अगाडि एमाले र माओवादीको सरकार हुँदाखेरि केपी शर्मा ओलीले नै रवि लामिछानेलाई बचाउन खोजेको देखिन्थ्यो र कङ्ग्रेसले त प्रधानमन्त्रीको प्रस्ताव पनि राखेको थियो।
त्यो बेकार कुरा त पनि, त्यो पनि खालि उसैको खेल मात्रै हो यो। काङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्ताव राखेको यो चाहिँ के हो भने यो संसदको गणित छ नि, त्यो गणितको केही सुविधा रवि लामिछानेले पाए।
हजुर हजुर।
उनी पनि गृहमन्त्री केपीले नै नियुक्ति गरेका हो, अनि दोस्रो गृहमन्त्री प्रचण्डबाट नियुक्ति भएर आए। त्यो चाहिँ उनलाई गृहमन्त्री चाहिने भनेको खेल चाहिँ यही पैसा मिलाउनलाई रहेछ। यही जहाँ जहाँ उनले अपराध गरेका छन् नि, गृहमन्त्री भइसकेपछि त अरूले अनुसन्धान गर्दैन, आफ्ना मातहतमा भए पुलिस अनुसन्धान गर्दा त्यो कामका लागि उनी गृहमन्त्री खोजेका रहेछन्।
एउटा प्रश्न त यहाँनिर उठ्यो नि त, कङ्ग्रेस हिजो प्रतिपक्षी दलमा हुँदाखेरि जसरी जीबी राईलाई हामी तत्काल पक्राउ गर्छौँ, गृहमन्त्रीले नै त्यति बेलाको तत्कालीन माओवादी एमालेको सरकारले नै जीबी राईलाई लुकाएको छ, हामी आउने बित्तिकै पक्राउ गर्छु भनेर भन्थ्यो, तर जीबी राई त अहिलेसम्म अत्तोपत्तो छैन।
हो, यो जम्मैलाई पैसा दिएको छ। जीबी राई त यिनीहरूको दुहुनो गाई हो, कसैले पनि ल्याउँदैन। रवि लामिछानेको पनि दुहुनो गाई हो, एमालेको पनि दुहुनो गाई हो, काङ्ग्रेसको पनि दुहुनो गाई हो, जम्मैले पैसा, माओवादीले पनि पैसा खाएको छ, सहकारीका पैसा।
काङ्ग्रेसमाथि प्रश्न त उठ्यो नि त अहिले। हजुर।
अहिलेको चाहिँ पैसा खुवाइ कस्तो छ भने पहिले त्यो पैसा खुवाउने मान्छेले कसको कति कति संसदमा सिट छ, सिट अनुसारको पैसा दिन्छ, उसले बुझिदिन्छ, यसो सिट यति रहेछ तँलाई यति पैसा, तेरो यति सिट यति पैसा। त्यो हिसाब गर्दा प्रचण्डको चाहिँ सिट कम भएको कारणले अहिले घुसको रेसियो पनि उसको कमै आउँछ। भ्रष्टाचार गर्ने मान्छेले पार्टीगत मिलाएर मात्रै भ्रष्टाचार गर्छ। अरू अब पहिले चाहिँ जो सही गर्ने मान्छे हो त्यसलाई मात्रै मिलाउनु पर्थ्यो, अहिले चाहिँ पार्टीगत मिलाउनु पर्छ। त्यो पार्टीगत मिलाउनेमा रवि लामिछानेले पनि पैसा आउँछ, त्यही पैसाको नै अहिले जुलुस उफ्रिरहेका हुन् नि। त्यसैले अब अलिकति केही खतरामा पूर्ण अवस्था आउने केही म देख्दैछु। यो अहिले अरू कुरो जम्मै सपोर्ट गर्न म एमालेको सपोर्ट गर्न सक्दिनँ। यो जम्मै नौटङ्गी पार्टी हुन्, भ्रष्टाचारलाई संस्थागत गर्ने पार्टी हुन्, सबभन्दा बढी भ्रष्ट यिनीहरू नै हुन्, त्यो पनि हो। तर अहिले चिनको कुरामा चीनसँग सम्झौता गर्ने बित्तिकै यहाँ चाहिँ भाँडभैलो हुनुपर्ने। हामी सार्वभौम सत्ता सम्पन्न मुलुक होइनौँ। 45 सालमा चिनको एन्टी एयरक्राफ्ट ग्रहण ल्याउँदा पनि व्यवस्था परिवर्तन हुने, अहिले चिनसँग बिआरआई सम्झौता गरेर आउँदा पनि अनि यहाँ चाहिँ व्यवस्थै परिवर्तन हुने, सरकारै यो चाहिँ गलत काम हो। यो कामलाई चाहिँ हामीले सपोर्ट गर्न हुँदैन।
र जसले पनि अपराध गर्ने र जनता ठग्छ नि त्यो मान्छेलाई पनि सपोर्ट गर्न चाहिँदैन।
हजुर।
नेता हुने जनताका लागि चाहिँ म माथि पुर्याइदिन्छु, जनताका कुरा समस्या समाधान गर्छु भन्ने, अनि जनता पैसा खाने सहकारीबाट
तर यहाँनिर चाहिँ रवि लामिछानेको केस त एउटा कुरो भयो, तपाईँले पनि भन्नुभयो यो चाहिँ नेता बनाउने खेल हो भनेर। जति पनि नेपालका राजनीतिक दलहरू छन्, एकले अर्कामाथि जुन प्रकारको आरोप प्रत्यारोप, एउटा सत्तामा हुँदाखेरि अर्कोलाई बचाउने र सत्ता बाहिर हुँदाखेरि फेरि त्यसको विरोध गर्ने जुन यो परम्परा खेल चलिरहेको छ। हिजो पुष्पकमल दाहाल सरकारमा हुँदाखेरि रवि दोषी देख्ने, आज सरकारभन्दा बाहिर हुँदाखेरि चाहिँ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध राख्यो भन्ने यो जुन प्रकारको खेल छ नि, यहाँ जनतालाई भुलभुलैयामा राखिएको छ। यो जम्मै नाटक र नौटङ्की भइराखेको छ, जनतालाई फेरि बेकुफ बनाउने काम भइराखेको छ भन्छन् नि फेरि।
हो। सही कुरो हो यो। यहाँ कस्तो छ भने राजनीतिमा अपराधीकरण गर्ने, अपराधीकरणलाई राजनीति गर्ने, यो अनुकूल अनुसार जम्मैले गरिरहेका छन्।
हजुर हजुर।
अपराध हो, अपराधलाई राजनीतिकरण गरिदिने, अनि अपराध हुन्छ नि, अनि त्यसलाई पनि राजनीतिकरण हुने, अपराधीलाई राजनीतिकरण, राजनीतिलाई अपराधीकरण, यो दुईटा छुट्टिएन, यो मिसकट भएको छ। यो छुट्याउनुपर्छ। जम्मैले गरे भन्नुहोस् न। हिजो प्रचण्डले अपराधलाई राजनीतिकरण दियो, राजनीति लेप लगाइदियो। अब अहिले रवि लामिछानेको अपराध हो, राजनीतिकरण, राजनीति रङ लगाइदियो। यो सबभन्दा खराब कुरो हो। राजनीति र अपराध छुट्टिनुपर्छ। तर हाम्रो देशमा राजनीति र अपराध छुट्टिँदैन। किन? त्यही अपराधी छ, त्यही राजनीतिज्ञ छ। हेर्नुहोस् है, रवि लामिछाने अपराध पनि लागेको छ, ऊ राजनीतिज्ञ पनि छ। गिरिबन्धु ऊ राजनीतिज्ञ पनि छ, अपराध पनि छ। हेर्नुहोस् है, यहाँ छुट्टिँदै छुट्टिँदैन, दुधमा पानी मिसाए जस्तो छ। अनि अपराधलाई पनि आफ्नो अनुकूल अनुसार, अनुकूल भयो अपराधलाई राजनीतिकरण गरिदिने। अहिले रवि लामिछानेको अपराधलाई प्रचण्डको नेतृत्व र मानव अधिकारवादीको नेतृत्वमा राजनीतिकरण गरिँदैछ। अनि होइन भनिदियो भने चाहिँ अनि फेरि अर्को कुरो गर्ने। त्यसैले यो कुरो छुट्टिनुपर्छ। राजनीति अलग हुनुपर्छ, अपराध अलग हुनुपर्छ। अपराधमा राजनीतिकरण र राजनीतिमा अपराधीकरण नै हाम्रो देशको सबभन्दा ठुलो समस्या हो यो। अहिले जुन प्रचण्डको जुन दम बढेको छ नि, पावर बढेको छ नि उसको, त्यो बढेको चाहिँ के हो भने डोनाल्ड लू नै हो।
डोनाल्ड लूले अलि बढी महत्त्व दियो पुष्पकमल, पैसै दियो।
दियो भन्दा पनि पैसै दियो नि, अरू केही नगर्छ त। नेपाली बिना पैसा काम गर्छ र नेपालीले आन्दोलन बिना पैसा हुन्छ? लाखौँ मान्छे ल्याउँछु भनेको छ प्रचण्डले।
कङ्ग्रेसभित्र पनि त दुई तिनवटा धारहरू, खास गरी शेरबहादुर, डाक्टर शेखर कोइराला, त्यहाँ दुईटा धार देखिन्छ नि अलिकति।
हो, त्यो पनि यस्तो हो, त्यो चाहिँ इन्डियन धार र अमेरिकन धार हो। त्यो
शेरबहादुरहरू अमेरिकन धार, शेखर चाहिँ
अमेरिकन धारमा अनि इन्डियन धार। यदि शेखर ऊ इन्डियन धारमा छ, इन्डियन धारमा छ।
इन्डियन धार। हजुर
यदि भारत एकै लाइनमा भएको भए त्यो काङ्ग्रेस दुई धार हुँदैन थियो। भारत र अमेरिका मिल्यो, अघि सुरुमा तपाईँले भन्नुभएको थियो नि, यो चेन्जमा भारत पनि साथै होला नि भन्ने थियो भने चाहिँ यो अहिलेको यो भाँडभैलोमा काङ्ग्रेस एक भएर बस्थ्यो।
हजुर
काङ्ग्रेसमा दुई फ्र्याक्सन भनेपछि त्यहाँ इन्डोवाला एउटा छ, पश्चिमावाला एउटा छ।
हजुर।
त्यो इन्डो पश्चिमाको झगडा हो त्यो चाहिँ। त्यसैले अब अरू खतराका घन्टी बज्दैछन् है यहाँ। त्यसैले जनतैले
भनेको अरू खतरा भनेको कस्तो खालको खतरा हुन सक्छ?
उही 45 सालमा हतियार ल्याउँदा व्यवस्थै गएको खतरा छैन र। यो बसेरी केपी शर्मा ओलीको सरकार आउनु जानुसित मेरो केही सरोकार छैन।
यो सामान्य सरकार परिवर्तन भनेको सामान्य विषय।
सरकार तर त्यो चीनसँग सम्झौता गरेको कारणले जानु चाहिँ दुर्भाग्य हो। गिरिबन्धु खाएको कारणले जानु सक्छ, त्यो हुन्छ, ठिक छ, आपत्ति छैन हामीलाई।
व्यवस्थै त नजाला नि।
व्यवस्था पनि अब इन्डो यो काङ्ग्रेसको फ्र्याक्सन हेरौँ न, काङ्ग्रेस इन्डो र पश्चिमा अलग भयो भने अनि चाहिँ व्यवस्था इन्डियाको कुरो चाहिँ व्यवस्थै भ्याग्नेमा छ।
हजुर हजुर।
यहाँ पश्चिमाको लाइन बिजुलीको तारै काटिदिनेमा छ। बिजुलीको तार गइराखेपछि त करेन्ट जहिले पनि जान्छ, बिजुलीको करेन्ट त हिँडिरहेको छ तारै।
तारै काट्दै
अहिले यहाँ पश्चिमा आउने चाहिँ दुईवटा तार छन् यहाँ, एउटा यो संविधान, अर्को यी राजनीतिक पार्टी, दुईटा तार। पश्चिमा आउने, नेपालमा पश्चिमाको पावर आउने शक्ति दुईटा छन्, एउटा संविधान एउटा तार। अब चीन र भारतले पश्चिमा यहाँ गतिविधि रोक्ने हो भने दुईटै तार काट्नुपर्छ, राजनीतिक पार्टीका तार पनि काट्नु पर्यो, संविधानको तार पनि काट्नु पर्यो। अब अमेरिकनले सोधेछ यी दुईटै तार कायमै राखेर अब यिनै सिस्टमबाट एकछिनलाई भन्नुहोस् न भोलि यो व्यवस्था अहिले केपी शर्मा ओलीलाई हटाएर फेरि प्रचण्ड, रवि लामिछाने र काङ्ग्रेस भएर सरकार बन्यो भने त्यही सरकारले एसपिपी पास गर्छ,
ए त्यही सरकारले एसपी आँखा चिम्लेर
एसपिपी पास गर्छ। आँखा त मलाई किनभने त्यो गुण लगाइदिएको छ नि त, सत्ता ल्याइदिएको छ नि त, गुण लगाइदिएपछि त त्यसको गुणको त फिस त तिर्नु पऱ्यो।
ए बडो खतरनाक खेल छ यहाँनिर।
यो अहिले चेन्ज भयो भने फेरि यसको अर्थ केपीले गर्दैनन् भन्ने होइन, तिनीहरूको पनि प्रतिस्पर्धा छ।
केपीहरू चाहिँ
केपीले मै गरिदिन्छु भनेर सत्ता जोगाउन पनि सक्छ,
हामी नै गरिदिन्छौँ, हामीलाई जोगाइदिनुहोस्।
जोगाइदेऊ। प्रचण्डले मात्रै गर्छ होइन, केपीले पनि गर्छ। सैद्धान्तिक सहमति दियो त प्रचण्डले सार्वजनिक गरे आज, तर के हो भने ढिलो भयो होला, उसले पनि बार्गेनिङ केही गर्दै होला। त्यसै त म त्यसै त गर्दिनँ कि मलाई पुरै कार्यकाल देऊ, त्यो पनि खेल होला।
हजुर हजुर, यो तपाईँहरूको काम हामी नै गरिदिन्छौँ, हामीलाई सत्ता जोगाइदिनुहोस् भन्ने खेलमा यो प्रतिस्पर्धामा को अगाडि देखिएला त?
जम्मैको प्रतिस्पर्धा छ। तर अब गल्ती चाहिँ उनीहरूको नजरमा गल्ती त के हो भने केपीले गरो चिन जानै हुँदैन त, गएर चाहिँ बिआरआई सही गराएर आयो भनेपछि अनि त्यो कान निमोट्ला भनेर उही कहिलेकाहीँ कस्तो हुन्छ भने होमवर्क दिएको छ नि सरले, टिचरले होमवर्क गरेको छैन भने त्यो विद्यार्थी त्यो क्लासमै आउँदैन।
हजुर हजुर, ओलीजीलाई फेरि अप्ठ्यारो पनि त पर्यो, इन्डियाले पनि निम्तो दिएन।
यिनीहरूले निम्ति दिएन, उतापट्टि गए, उतापट्टि जाँदा अर्को ठुलो आइपुग्यो।
हजुर,
अब यहाँ ठुलो भाँडभैलो त ठुलो भाँडभैलोको कुरो आयो, त्यो त जक्कु छ फेरि। 1 रुपियाँ दिँदा 136 रुपियाँ हुन्छ, उसले 1 रुपियाँ दिँदा 1 रुपियाँ 60 पैसा हुन्छ। अब चाइनिजको पनि त्यति महँगो पैसा छैन, काम त होइन पैसाले गर्छ। 1 रुपियाँ दिँदा 160 रुपियाँ हुने ठाउँमा अब त पैसाको खेलो हुन्छ। 160 होइन 135 रहेछ आज, 35 छ आज।
134-35।
त्यसैले खेल त त्यसैको हुन्छ। अब हेरौँ, बाँकी नेपाली जनताले बुझ्नुहोस् है, देश चाहिँ इतिहासको कठिन घडीमा छ। जुन प्रचण्डले भने नि चीन र अमेरिकाको इपिसेन्टर भयौँ नि, त्यही इपिसेन्टरमै जाँदैछ। देश समाप्त हुन पनि सक्छ, व्यवस्था जान पनि सक्छ। अब तानातानमा पऱ्यौँ हामी।
शक्ति राष्ट्रहरूको इन्ट्रेस्ट र दबाबको कारणले गर्दाखेरि एउटा त देश नरहन पनि सक्छ, अर्को शक्ति राष्ट्रहरूको टकरावको कारणले गर्दाखेरि व्यवस्था धरापमा छ।
सक्छ सक्छ, व्यवस्था पनि धरापमा छ, सरकार पनि धरापमा छ। यसरी सङ्घीय लोकतान्त्रिक हामीहरूले ल्यायौँ, गजब ल्यायौँ भन्दै नि अर्काका लागि ल्याइदिएर छ नि त। सङ्घीय लोकतन्त्र त थुरथुर हुनुपर्ने नि। मास्टर साहब आउँदाखेरि त होमवर्क बुझाए किन गरे, तँलाई होमवर्क दिएको थियो र यो भनेपछि विद्यार्थी क्लासै छोडेर हिँड्थ्यो।
काङ्ग्रेस, बाबुराम, त्यसै गरी रासोपा यी पार्टीहरू चाहिँ जोडिएर सरकारमा सहभागी भयो भने यसले यो गणतन्त्र सङ्घीयता जोगाउँदैन त?
यिनीहरूले चाहिँ जोगाउनेमा छन् यो। त्यसपछि फेरि फ्याँक्नै लाग्छ नि त सँगसँगै। उत्तर र दक्षिण त लाग्छ अहिले, उत्तर र दक्षिण त अहिले एकै ठाउँमा छन्। पश्चिमाको यो परिवर्तन, यो व्यवस्था राख्न गयो भने पश्चिमाको विरोधी शक्ति पनि त छ नि, उसले फेरि फ्याँक्न लाग्छ नि त यहाँ।
हजुर हजुर,
र चीन र भारत एक भयो भने चाहिँ यो परको शक्ति कसैको केही लाग्दैन फेरि। अब के कारणले कति के छ कसो गर्दैछन् थाहा छैन मलाई। यो नेपालबाट उनीहरू दुइटै देशले म खतरा महसुस भएँ भन्ने महसुस गरे भने फेरि पश्चिमा शक्तिको केही लाग्दैन। चीन र भारत एक हुने बित्तिकै नेपालको हित हुन्छ। हामीहरूले चीनको बजार पनि प्रयोग गर्न पाउँछौँ, भारतको बजार पनि प्रयोग गर्न पाउँछौँ। त्यति उदयमान दुईवटा शक्ति छन्, उनीहरूले 2-2% गरिदियो भने त त्यो त स्विजरल्यान्ड बनाइदिइहाल्छ नि। फेरि अमेरिकनको चाहिँ के हो भने सब चाहिँ सफ्टवेयरमा मात्रै खर्च गर्दो छ, हार्डवेयरमा एउटा पनि छैन। चाइनाको चाहिँ जम्मै हार्डवेयरमा खर्च गरेको छ, जति काम गरेको छ देखिने काम गरेको छ, नेपाली जनतालाई हुने काम गरेको छ। पश्चिमा शक्ति अमेरिकाले के लगानी गर्यो त नेपालमा? कुनै एउटा ठुलो सडक बनायो बनाएन, कुनै एउटा ठुलो भवन बनायो बनाएन। सफ्टवेयर खर्च गर्ने, बुद्धिजीवीलाई बाँड्ने, यस्तै आन्दोलन गराउने, एउटा नयाँ पार्टी निकालिदिने, त्यसलाई पैसा दिने, त्यो त चाहिँ तपाईँको सफ्टवेयर हो।
हार्डवेयर त भएन।
हजुर हजुर।
अब चाइनिजले बनाइदिएको कुरो 46 सालको परिवर्तन पछाडि त्यो चाइनिज हतियारको कारणले परिवर्तन भयो, यहाँ चाइनाको च पनि नदेखिने गरी उद्योग कल कारखाना जम्मै बेचेर गए।
जस्तै चाइना र इन्डिया एक भयो भने त्यस्तो अवस्थामा नेपालभित्रको परिवर्तन कस्तो हुन्छ, कुन माध्यमबाट?
त्यो यो कोर्स गरेर गर्नुहुन्छ।
Course correction.
चीन र भारतलाई जहाँ यहाँ दुखिरहेको छ नि नेपालमा, पश्चिमा शक्ति आएर पश्चिमाको जुन तपाईँको चाहिँ खेल मैदान बनाएको छ, त्यो खेल मैदानबाट चीन र भारतको खेल मैदान हुन्छ।
हजुर हजुर।
उही योभन्दा अगाडि के राजदूत याङसीले 2 in 1 2 in 1 भन्थ्यो नि बारम्बार, त्यही 2 in 1 हुन्छ।
भनेको कस्तो व्यवस्था आउँछ, कस्तो कोर्स करेक्सन?
यो 47 सालमै जान पनि सक्छ। अब झगडै पश्चिमा र पूर्वीय सभ्यता भन्नुहोस् न, चीन पनि पूर्वीय सभ्यतावाला हो, भारत पनि अहिले पूर्वीय सभ्यतावालामा छ। यो झगडा त सभ्यताको झगडा छ यहाँ।
हजुर हजुर।
पश्चिमी सभ्यतावाला पश्चिमालाई प्रतिनिधित्व गर्छ, पूर्वीय सभ्यता र चीन र भारतले गर्छ। अब कति यिनीहरू नजिक आउँछन् हेर्नुहोस् है, फेरि नजिक आएका मितिले एक महिना पनि रहँदैन यो व्यवस्था। तर अब यो कति फास्ट हुन्छ, उनीहरू पनि चुप लाएर त बसेका छैन, क्रिया भए त प्रतिक्रिया हुन्छ। एमसिसी गरेर नेपालको सरकार गयो अथवा यहाँ आन्दोलन भयो, भाँडभैलो भयो भने चीन चुप लाएर बस्ला त, ऊ पनि बस्दैन। त्यसैले केही कुरा चाहिँ हुन्छन्। अब के हुन्छ केही समयपछि हेर्नुपर्छ।
दुर्गा प्रसाईको केस चाहिँ, दुर्गा प्रसाईलाई अझै पनि छोड्या छैन, म्याद थप्या थपै छ, के हुन्छ दुर्गा प्रसाईको केस?
अब भन्न सक्दैन, मैले कागज हेरेको छैन हेर्नुहोस्। अब अनुसन्धानमा छ, अदालतमा आछ, अब उनले मलाई भनेछन् भने हेरौँला, नभए अब कतिको जिम्मा लिएर सक्नु सकिँदैन।
के दुर्गा प्रसाईलाई चाहिँ थुन्ने नियत नै हो सरकारको?
त्यो त केपी शर्मा ओलीको सत्तामै यो व्यवस्थै फ्याँकिदिन्छु भनेपछि व्यवस्था राख्नेले त स्वाभाविकै हो नि त कुरो।
केपी शर्मा ओलीको व्यवस्था हो त यो?
खै त उनले उनैको भनेका छन्, यो व्यवस्था मै फ्याँकिदिन्छु भनेपछि केपी शर्मा ओलीले नातिलाई थुनेको हो हजुरबाउले,
तर केपी शर्मा ओली त अहिले एमाले पङ्क्तिभित्रैबाट एकदमै कमजोर अवस्थामा छन्। प्रधानमन्त्री भइन्ज्याल मात्र, अहिले शक्ति भइन्ज्याल मात्र उनी अलिकति अगाडि देखिएका हुन्। भोलि सत्ताबाट आउट हुने बित्तिकै ओलीको करिब करिब राजनीतिक भविष्य त सकियो भन्छन् नि मानिसहरू।
हुन पनि सक्छ। ए विदेशीले बनाइदिने न हुन्, अर्को एजेन्ट तयार भएको होला म गरिदिन्छु भनेर, प्रतिस्पर्धा न हो यो। उही तपाईँको त सीताले कोसित बिहे गर्ने भन्ने बित्तिमा त्यो धनुष कसले भाँच्छ भन्ने न हो, अर्को धनुष भाँच्ने आयो होला तयार भएर एमाले भित्र। नभए अहिले हेर्दा चाहिँ केपी शर्मा ओली पछाडि एमाले इन्ट्याक्ट बस्ला जस्तो मलाई लाग्दैन। त्यहाँ त्यस्ता गुटहरू छन्, ती आफआफ्ना गुटले आफआफू लिएर हिँड्लान्।
हजुर हजुर।
तर अब मालिकले मिलाइदियो भनेदेखि त त्यो एकदम शक्तिशाली धनुषै भाँच्ने मान्छे आयो भनेदेखि त हुनसक्छ। तर हेर्दा केपी शर्मा ओलीको पछाडि एमाले एक ठाउँमा बस्ला जस्तो लाग्दैन, विदेशी शक्तिले एक ठाउँमा राखिदिएनन् भने। विदेशी शक्तिले राख्नेमा जान्छन् कि फुटाउनेमा जान्छन्? अब पश्चिमा शक्ति त फुटाउनेमा गयो, यो मेरो मित्र होइन रहेछ भन्ने बुझिहाल्यो। त्यो चाहिँ त्यसपछि मात्रै भन्न सकिन्छ, अहिले भन्न सकिँदैन। र अहिले त्यस्तो केही पनि देखिँदैन है, एमाले भित्रबाट त्यत्रो ठुलो विरोधका स्वरहरू सुनिँदैनन्। कोही विरोध गरौँ कि बरु ठ्याक्क लगाइदिइहाल्छ, चीनमा उपलब्धि गरौँ भनेर उनीहरूकै सचिवालयले निर्णय गरेका छ।
बाहिर त्यसो भने तापनि भित्री इन्फर्मेसन एमालेबाटै चाहिँ मैले सुनेको, केपी शर्मा ओलीले नै मलाई नजिकै मित्रहरूले नै अप्ठ्यारोमा पारे भनिरहेका छन् भन्ने कुरा छ।
हुनसक्छ, उही भन्नुहोस् न त, मिनबहादुरसँग जग्गा लिने को त्यसको चाहिँ तपाईँको लमी, अब यो जम्मै परिस्थिति छ नि, अब को हुन् त उनले जान्ने। तर म केपी शर्मा ओली पछाडि एमाले एउटै भएर बस्छ भन्न म सक्दिनँ, त्यस्ता कसैको कमान्डमै छैन त।
निष्कर्षमा हामीले यो जति पनि अहिलेको नेपालभित्रको राजनीतिक घटनाक्रम र विदेशी शक्ति राष्ट्रहरूको जुन टकराव खेल मैदान नेपाल बनेको छ, यो विभिन्न परियोजनामा जो दबाब सिर्जना भइरहेको छ, नेपाल चाहिँ अहिले यस्तो एउटा परिस्थितिमा पुगेको छ, परिवर्तन अनिवार्य आवश्यक छ र परिवर्तन हुन्छ। खालि मिति कहिले हो त्यो भन्न सकिँदैन, तर परिवर्तन नभइकन त यथास्थितिमा जान सक्दैन भनेर विज्ञहरूले भनिरहेका छन्, अलि भित्री रूपमा बुझेका मानिसहरूले। अब यहाँनिर चाहिँ परिवर्तनको निमित्त सेना अगाडि आउनै पर्छ। बिना सेना अहिलेको देशको अस्तित्व धान्न सकिने अवस्था छैन, सेना नै अगाडि आउनुपर्छ भनेर भनिरहेका छन्। त्यस्तो कहीँ त्यस्तो सङ्केतहरू देखिन्छ
होइन, अब नेपालीको सेना आफै केही गर्दैन, यसलाई आदेश दिनुपर्छ। अब नेपालको प्रधान सेनापति, भारतको पनि प्रधान सेनापति, भारतको प्रधान सेनापति, नेपालको प्रधान सेनापति। अब ऊ प्रधान सेनापतिले आदेश दियो भने चाहिँ यसले मान्छ। फेरि आफ्नै निर्णयमा नेपालको सेनाले केही पनि गर्दैन। र नेपालमा 7 सालदेखि अहिलेसम्म परिवर्तन जे जति भए त्यो पहिले निर्णय उहीँ हुन्छ,
इन्डियामा?
इन्डियामै हुनुपर्छ। हिजो 12 मुद्देमा पनि त्यही अमरेश कुमारको अन्तर्वार्ता हेर्छु, के नेपालमा आन्दोलन गर्ने त भारतमै रहेछन् जम्मै। अहिले भर्खर एउटा भूषण दाहालसँगको एउटा अन्तर्वार्ता छ, त्यो हेर्दा नेपालको चित्र तिनले प्रष्ट गर्छन्।
हजुर हजुर,
अब भारतले 12 मुद्देबाट हामीहरूले गल्ती भयो, हामी पहिले 2 पिलरमा चलेका थियौँ, पछि 1 पिलरमा आयौँ 12 मुद्देबाट, त्यो 1 पिलरबाट अब फेरि 2 पिलरमा जान्छु भन्ने पहिले उसले निर्णय टिप्पणी सदर गर्नुपर्छ, अनि मात्रै बाँकी काम अगाडि बढ्छ।
त्यो पक्षमा अहिले भारत छैन, भित्री रूपमा त्यसरी लागेको छैन।
अब भन्नु मलाई खासै सूचना छैन, तर परिस्थिति विश्लेषण गर्दा यो भारतले ढिलो गर्यो भने यहाँ पश्चिमा गतिविधि निर्बाध रूपमा सञ्चालन गर्नलाई उसले दिइराख्यो भने अन्तत्वगत भारतको पनि म कल्याण देख्दिनँ। त्यो शक्तिले चीन पनि टुक्रा गराउँछ, भारत पनि टुक्रा गराउँछ, जहिले रुस टुक्रा गरायो। खालि झगडा त को फर्स्ट हुने न हो क्लासमा। अहिलेसम्म पश्चिमा अमेरिका फर्स्ट छ, अब चीनले एकदम सेकेन्डमा आएर म धब्बा दिन्छु भन्ने खालको कुरो गर्दैछ। अब चीनलाई ठेगान लान भन्दै थियो, क्या हो क्या उही फर्स्ट भइदियो भन्दै त फेरि अमेरिकाको पुता समाप्त भयो। त्यसैले यो चाहिँ को फर्स्ट हुने भन्ने झगडा हो यो। त्यो क्लासमा पनि त्यस्तो हुन्छ, हरेक ठाउँमा प्रतिस्पर्धा हुन्छ, तर अब कसरी जान्छ, तर धेरै अप्ठ्यारा दिन आउँदैछन्, त्यो चाहिँ म भन्न सक्छु। जे कल्पना गरेका थियो नि, अब त सिङ्गापुर भयो होला, स्विजरल्यान्ड भनेर, अब त भएको नेपाल पनि रहन्छ कि रहँदैन, तपाईँ हाम्रो ज्यान बाँच्छ कि बाँच्दैन भन्नेमा पुग्यो अब।
मानौ अहिले चाहिँ अमेरिकाले प्रयास गरिरहेको छ कङ्ग्रेस, रासोपा, माओवादी लगायतका केही मानिसहरूलाई, त्यसमा बुद्धिजीवीहरूलाई प्रयोग गरेर एउटा अर्को एउटा चाहिने जेलेन्स्की मोडेलको सरकार बनाउन खोजिरहेको छ भनेर तपाईँले जो भन्नुभयो, यदि त्यो बन्यो भने कति समय टिक्ला त्यो?
होइन, त्यसो भने चाहिँ चीन र भारतको रियाक्सनमा भर पर्छ।
ए चीन र भारतले कसरी?
को रियाक्सन के गर्छन्, अब चुप लाएर बस्छन्, त्यो जेलेन्स्की आयो भने यहाँ सेना आउँछन्, अनि तेस्रो विश्वयुद्ध नेपालबाटै सुरु हुन सक्छ। अरू ठाउँबाट विभिन्न युक्रेन अहिले मध्यपूर्वमा हुन खोज्छ, खालि हुन पाएको छैन नि। चीन अगाडि नबढेका कारणले विश्वयुद्ध नभएको हो। अरू त चाहन्छन् जम्मै देश अगाडि बढिसके सुरक्षा परिषदका, चीन मात्रै बढेका छैन। अब चीन नेपालको काण्डमा आयो भने अनि चाहिँ विश्वयुद्ध सुरु हुन्छ।
सायद ट्रम्पले अमेरिकी राष्ट्रपतिमा शपथ खाइसकेपछि, औपचारिक रूपमा सम्हालिसकेपछि अलिकति फरक पर्ला होइन परिस्थिति?
10-15 दिनभित्र एउटा तय हुन्छ, त्योभन्दा अगाडि त अब अहिले तय हुँदैन।
हजुर, अहिले यो बाइडेनको सरकार भइन्जेल चाहिँ जनवरी 20 भन्दा अगाडि भइन्जेलसम्म,
तर त्यसमा हुन्छ, अमेरिकाको सरकार भएर मान्छे फेरिए पनि उनीहरूको नीति फेरिँदैन।
हजुर, तर युद्धलाई चाहिँ सकेसम्म रोक्ने भनिराखेका छ नि त।
होइन, चीनसँग चाहिँ गर्ने भन्छ नि फेरि ट्रम्प पनि, बरु युक्रेनतिरको रोक्ने, चीनसँग चाहिँ गर्ने, चीनलाई चाहिँ कडै दुःख दिने भन्ने लाइनमा
त्यो गर्दाखेरि त नेपालमा झन् चाँडो परिवर्तन हुने भयो।
हुनसक्छ। अब त्यसको भारतको कुरो के हुन्छ त्यहाँ? अब भारत कोतिर जान्छ? ऊ न्युट्रलै भएर बस्यो, यस्तै गज्याङ मज्याङै चलिरहेको छ।
हजुर,
अब भारत र चीन एक भए, ए तेरो हाम्रो पनि खतरा आयो, खतरा घन्टी बज्यो भन्यो भने अर्कै कुरो हुन्छ। यहाँ कुरो मुख्य चाहिँ के हो भने चीन र भारतका हातमा छ।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद, नमस्कार।
Himal Online TV.